पहिला
ज्योति घिमिरे, अन्जु भेटवाल, यशोदा राया, जितिमा श्रेष्ठ, अनुष्का कटवाल, युसना मिश्र।
उता।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ कृपा तिमसिना।
नमस्कार सबैजनालाई, मेरो नाम विपना बस्नेत।
ल बाई बाई।
नमस्ते, धन्यवाद।
र आज यहाँ श्रमदान भइरहेको छ। श्रमदानमा इटहरीबाट आउनुभएका विद्यार्थीहरू पनि मजाले नाचिरहनु भएको छ। र यता तलतिर श्रमदान व्यापक रूपमा चलिरहेको छ। हामी देख्न सक्छौँ यो फायर ब्रिज हो। फायर ब्रिजदेखि मुनितिरको जीर्ण भागमा यसरी श्रमदान गरिरहेको हामी देखिरहेको छौँ। र यसरी घुमघाम गर्न आउने महानुभावहरू हुन्छ।
बाई बाई, नमस्ते, बाई बाई।
कुन स्कुल? स्कुलको नाम के हो अरे? इटहरी।
Dulari Multipal boarding school,
ए
Dulari multiple.
English boarding school.
कतिजना आयो त?
हामी 9 र 10 क्लासको
9 र 10 क्लासको जम्मा कतिजना छ?
जम्मा हामी 49 जना आएका थियौँ।
49।
हजुर, सरहरू पनि 2 जना 3 जना आउनु भएको छ।
अनि सरहरू पनि आउनु भएको छ? दुईजना आउनुहुन्छ। यति सरहरू कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? यतै हुनुहुन्छ है।
हाम्रो पछाडि नै हुन्छ।
ए अनि यो घुमिसक्यो त यो पार्क?
हजुर, घुम्दैछौँ अब।
अब थोरै घुम्दा बाँकी।
अहिले मेयरसँग भेट भयो? मेयर तल हुनुहुन्छ,
मेयरसँग अब भेट गर्ने।
अब भेट गर्ने।
मेयरहरू भनेको हेर्ने
जस्तो मेयर आफै तल खटिरहनु भएको छ यसरी है
हामी पनि सघाउन जाने।
सघाउने।
हजुर
अनि यसरी मेयर यसरी काम गरेको देख्दा योभन्दा अगाडि भिडियोहरूमा देखियो होला, सामाजिक सञ्जालमा युट्युबमा देखियो होला, आज लाइभ देखिरहेछ नि।
हजुर
यो रियल हो त? रियल जस्तो लाग्छ?
हजुर, रियल हो नि, रियल।
रियलै हो।
हजुर,
अनि कस्तो लाग्छ मेयर जस्तो एउटा जनप्रतिनिधिहरू यसरी काम गर्दाखेरि, सर्वसाधारणसँग मिसिएर काम गर्दाखेरि है? योभन्दा अगाडि यस्तो थिएन,
यस्तो थिएन, राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर,
अनि आफू यसो यताबाट फर्किसकेपछि आफ्नो गाउँको मेयरहरू, वडा अध्यक्षहरूलाई पनि अब धरानको मेयर जस्तो काम गर्नु पऱ्यो भनेर झकझगाउनु पर्ने हुन्छ होला नि त। के छ अब झकझगाउनु नझकझगाउनु? झकझगाउन सकिन्छ, भन्न सकिन्छ आफ्नो वडाहरूमा?
हजुर हजुर, भन्न सकिन्छ, अपर्च्युनिटी पायो भने त सकिन्छ।
सकिन्छ। जानु पऱ्यो नि वडा कार्यालयमा, नगरपालिकामा जानु पऱ्यो, धरानको मेयर जस्तो काम गर्नु पऱ्यो। तपाईँहरू हामी पनि तपाईँहरू साथ दिन्छौँ भन्नु पऱ्यो, अनि पो लाग्छ।
हुन्छ।
नभए त अनि अब उहाँहरू त कुर्सीमा बस्नुहुन्छ, ठुलो भन्छ, काम गर्दैन।
हजुर,
हाम्रो मेयर त यसरी मजाले दुस्रे र फुस्रे है।
नाच्दै गर्नुहुँदो रहेछ। हजुर, कति राम्रो हुनुहुँदो रहेछ, सबैसँग मिलेर काम गर्नुहुँदो रहेछ,
फर्स्ट टाइम देखेको मेयरले काम गरेको।
है।
राम्रो लाग्यो।
फर्स्ट टाइम देखेको, राम्रो लाग्यो।
सबैसँग मिलेर काम गर्नुहुँदो रहेछ।
अब नि आज यो एउटा शैक्षिक भ्रमण होला सायद होइन?
हजुर, शैक्षिक भ्रमण।
अब 9 र 10 को होइन, अनि आफूहरू 9 को हो। अब यहाँदेखि भोलि त अब सटरडे हो, शनिबार भइहाल्यो, पर्सि क्लास लाग्छ।
हजुर
पक्कै पनि आजको यो एक्टिभिटिजहरू त भोलि त क्लास वर्क हुन्छ होला नि त,
हजुर, हुन्छ, एक्जाममा पनि आउन सक्छ त्यसको लागि
इक्जाममा पनि आउन सक्छ। अब यो क्लास वर्कमा एउटा प्रतिवेदन पनि लेखिन्छ होला, अथवा आजको दैनिकी लेखिन्छ होला।
दैनिकी
दैनिकी लेख्दाखेरि त मेयर भेटियो, मेयर यस्तो उस्तो भनेर सबै त्यहाँनिर त अब हुन्छ होला नि त, बयानहरू हुन्छ होला नि त, लेखिन्छ है, लेखिन्छ।
लेखिन्छ,
अनि अब अरू 9 र 10 बाहेकको 8, 7, 6कोहरूलाई पनि त सेयरिङ हुन्छ होला यी कुरोहरू। अनि यो ठाउँमा यस्तो बनाएको छ, यो ठाउँमा यस्तो भएको रहेछ, यसरी मेयरले काम गर्दैछ भनिसकेपछि त होइन पक्कै पनि उहाँहरूलाई पनि आउँ आउँ जस्तो लाग्ने त बनाउनु पऱ्यो नि त नि।
बनाउनु पर्छ।
नेक्स्ट टाइममा त 7, 6, 8कोहरू त आउनु पऱ्यो नि त, होइन र? ओके, यताको नाम भन्नु त पहिला।
ज्योति घिमिरे,
उता।
अन्जु भेटवाल, यशोदा राया, जितिमा श्रेष्ठ, अनुष्का कटवाल, युसना मिश्र।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ कृपा तिमसिना।
नमस्कार सबैजनालाई, मेरो नाम विपना बस्नेत।
ल बाई बाई।
नमस्ते, धन्यवाद।
र यसरी बालबालिकाहरू
हजुर, यो लाइभमा हुन्छ हो?
लाइभमा छुइनँ, मैले रेकर्डेड हो, रेकर्डेड हाल्छु।
हाल्नुहुन्छ हो? कुन च्यानल?
मेरो चिसेफाई मिडिया भनिन्छ, चिसेफाई मिडिया टिप्नु। र दर्शक मित्रहरू, यो पुल जुन देखिरहनु भएको छ, यो पुल गत वर्षदेखि अलिकति जीर्ण बन्दै गइरहेको थियो भने यसलाई थप प्रोटेक्सन दिनको लागि, सुरक्षा गर्नको लागि भनेर दायाँ बायाँ अनि मुनिबाट यसरी वालहरू लाउने कामहरू, छेउमा उताबाट पानीको बहाव आउँछ, माथिबाट पानीको बहाव चाहिँ यस क्षेत्रमा चाहिँ नलागोस् भन्ने उद्देश्यले यसरी वालहरू लगाउने कामहरू भइरहेको छ। आज बिहानैदेखि यो श्रमदानलाई निरन्तरता दिइरहेको छ। हिजो गणतन्त्र दिवस हो, गणतन्त्र दिवसमा मेयर हर्क साङ्पाङ झापा जिल्लाको दमकमा जानुभएको थियो भने आज हिजो हुन नसकेको कामलाई आज निरन्तरता दिएर काम थाल्नु भएको छ र उहाँहरू यसरी नाचगान पनि गर्दै हुनुहुन्छ। मेयर हर्क साङ्पाङ तल बेडमा हुनुहुन्छ, त्यहाँ काम खटिरहनु भएको छ र यसरी विद्यार्थीहरूले पनि प्रत्यक्ष रूपमा मेयर हर्क साङ्पाङ कतिको काम गर्दै हुनुहुन्छ भन्ने कुरोहरू पनि उहाँले देखिसक्नु भएको छ। र पक्कै पनि यसरी एउटा ठुलो व्यक्ति जो जनप्रतिनिधि भन्ने व्यक्तिहरू अगुवाई गरिसकेपछि सर्वसाधारणहरू त पक्कै पनि अगुवाई सँगसँगै काम गर्न तत्पर हुन्छ। तथापि हाम्रो नेपालमा कस्तो प्रवृत्ति बसेको छ भन्दाखेरि ठुलो मान्छे भनेको चाहिँ कुर्सीमा बस्नुपर्छ, घुम्नुपर्छ, घुम्ने कुर्सीमा बस्नुपर्छ, माटोमा छुनु हुँदैन भन्ने धारणा छ। तथापि त्यही कारणले गर्दाखेरि पनि हामी नेपालीहरू चाहिँ अगाडि नबढेको हो भन्ने कुरोहरू हामी देख्न सक्छौँ। यसरी श्रमदाताहरू लगभग लगभग 3 वर्ष भइसकेको छ भने अब मेरो साङ्पाङको कार्यकाल सक्नका लागि मात्र 2 वर्ष छ र यो 2 वर्षको अवधिमा यस्तै खालको गतिविधिहरूको कारणले गर्दाखेरि पक्कै पनि धरानमा जे जे निर्माण कार्यहरू भइरहेको छ, खानेपानीको समस्याहरू केही मात्रामा भए पनि हल भएको छ। आगामी दिनमा थप समस्याहरू समाधान हुन्छ भन्ने पनि हामीले बुझिरहेका छौँ। र जुन फ्लावर ब्रिज छ, फ्लावर ब्रिजबाट यसरी विद्यार्थीहरूले मेयरहरूका साङ्पाङ अनि श्रमदाताहरूको कामको उहाँहरूले मजाले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज यसरी श्रमदाताहरू निकै छन् र हिजो गणतन्त्र दिवसमा पनि टाढा टाढाबाट निकै महानुभावहरू आउनु भएको थियो, विद्यार्थीहरू आउनु भएको थियो, अभिभावकहरू आउनु भएको थियो भने आज स्कुलको ड्रेसमा, स्कुलको युनिफर्ममा नै उहाँहरू यसरी आउनुभएको छ र प्रत्यक्ष रूपमा श्रमदाताहरूले काम गरिरहेको मजाले आनन्द लिनुभएको छ। यता श्रमदाताहरू काममा व्यस्त भएर आनन्द लिइरहनु भएको छ भने उहाँहरूको कामको भने फ्लावर ब्रिजबाट यसरी विद्यार्थीहरूले हेरिरहेको हामी देखिरहेका छौँ दर्शक मित्रहरू। र यो भिडियो कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। अनि आजको यो भिडियो तपाईँलाई कस्तो लागेको छ, तपाईँले यसलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ। प्रतिक्रिया लेख्दाखेरि सभ्य भाषामा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यसरी प्रसारण गर्दाखेरि तलमाथि पक्का पनि हुन्छ, हड्डी नभएको जिब्रो हो, चिप्लिन सक्छ, त्यसलाई सुधार्ने मौका पनि पाऊँ। हाम्रो प्रस्तुति कस्तो लागेछ ती कुराहरू पनि तपाईँले जानकारी गराइदिनु भयो भने सच्चिने मौका अवश्य पनि मिल्छ भन्ने कुरोहरू हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो चिसोफायो मिडिया www.chisophayo.com जानुभयो भने तपाईँले त्यहाँ समाचार पढ्न सक्नुहुन्छ। भिडियोको लागि चिसोफायो अनलाइन टिभीमा जान सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेज छ हाम्रो, चिसोफायो मिडिया छ, चिसोफायो मिडियामा जानुभयो भने फेसबुक पेजलाई फलो गरिदिन सक्नुहुनेछ।